के तपाईले आफूले देखेको कुरामा विश्वास गर्नुहुन्न? आफ्नो कानले सुनेको कुरामा विश्वास गर्नुहुन्न? त्यसै गरी हेलुसिनेसन भइरहेको व्यक्तिले आफूले देखेको कुरा अथवा आफूले सुनेको कुरामा विश्वास गर्नु स्वाभाविक नै हो, किनभने उसले प्रष्टसँग नै देखिरहेको हुन्छ, प्रष्टसँग नै सुनिरहेको हुन्छ। हेलुसिनेसन जुनसुकै सेन्सहरूसँग रिलेटेड हुन्छन्, तर मानसिक समस्यामा धेरै चाहिँ कानमा आवाजहरू आउने, जसलाई हामीले अडिटरी हेलुसिनेसन भन्छौँ, त्यो कमन छ। त्यस्तै अरू मेडिकल अथवा न्युरोलोजिकल कन्डिसनहरूमा चाहिँ भिजुअल अथवा अरू सेन्सहरूसँग रिलेटेड हेलुसिनेसन भइरहेको हुन्छ। अब कानमा आइरहेछ आवाज, त्यो एकदम प्रष्ट छ, क्लियर छ। अरू बेलामा मान्छेले अरू रियल आवाजहरू जसरी सुनिरहेको हुन्छ उसलाई त्यस्तै टाइपको महसुस हुन्छ, तर फरक यति मात्रै हो कि त्यहाँ कोही बोलिरहेको छैन र त्यो व्यक्तिले मात्रै सुनिरहेको छ, व्यक्तिको वरिपरिको मान्छेले कसैले सुनिरहेको हुँदैन र त्यो व्यक्तिलाई थाहा हुँदैन कि मैले हेलुसिनेसन गरिरहेको छु भनेर, किनभने उसलाई त्यो सबै रियल हो भन्ने जस्तो लाग्छ। त्यसले गर्दा अब व्यक्तिको व्यवहारमा के के परिवर्तन आउन सक्छ त? त्यो मान्छेले आवाज सुन्यो, जवाफ फर्काउनु पर्यो, हामीले झट्ट यताबाट हेर्दाखेरि त्यो मान्छे एक्लै बोलिरहेको, एक्लै हाँसिरहेको जस्तो देखिन्छ, कसैसँग संवाद गरिरहेको जस्तो देखिन्छ। यदि मार्छु काट्छु भन्ने टाइपको आवाजहरू आइरहेको छ भने त्यसले गर्दा त्यो व्यक्तिमा डर पैदा गरिरहेको हुन्छ। त्यो व्यक्ति डराउने, भाग्ने, लुक्ने यस्ता टाइपका व्यवहारहरू देख्न सकिन्छ। त्यस्तै मानौँ त्यो व्यक्तिसँग हामीले संवाद गरिरहेको छौँ र उसलाई आवाजले चाहिँ डिस्टर्ब गर्यो भने त्यो संवाद गर्दा गर्दै त्यो व्यक्ति चाहिँ त्यहाँबाट उठेर कतै जाने अथवा ती आवाजहरूलाई चाहिँ रेस्पोन्ड गर्ने, ऊ आवाजसँग कुरा गर्न खोज्ने, त्यस्तो टाइपको व्यवहारहरू हुनसक्छ।